मात्रै बोलेको मात्रै मनमा पीर छँदैछ परसस्तै डालीमाथि न्याउली करायो। भो माया कर लाउन पर्दैन पिरतीले धोका पुरायो। बोलेको मात्रै मनमा पीर छँदैछ परसस्तै डालीमाथि न्याउली करायो। भो माया कर लाउन पर्दैन पिरतीले धोका पुरायो। सरको सियो निरको धागो सिउँदा सिउँदै खियो, सरको सियो निरको धागो सिउँदा सिउँदै खियो। कोइला सुख कोइला दुःख जन्म किन दियो। नारायण हरि एक्लै पारी सीतालाई हरेर बचुनसम्म दिनु खानु केलानु मरेर। सालघारीमा सालको पात बाँसघारीमा तामा खोजी ढुँडी पाउने छैनौ जन्म दिने आमा। भैँसी भए गाई किन दुन्थेर, गाई किन दुन्थेर, आमा भए म किन रुन्थेर, डालीमाथि न्याउली करायो। भो माया कर लाउन पर्दैन पिरतीले धोका पुरायो। गाई किन दुन्थेर, आमा भए म किन रुन्थेर, डालीमाथि न्याउली करायो। भो माया कर लाउन पर्दैन पिरतीले धोका पुरायो। जाम त माया पुतली रेलैमा, पुतली रेलैमा धान काटेर दाइँ हाल्ने बेलैमा डालीमाथि न्याउली करायो। भो माया कर लाउन पर्दैन पिरतीले धोका पुरायो। पुतली रेलैमा धान काटेर दाइँ हाल्ने बेलैमा डालीमाथि न्याउली करायो। भो माया कर लाउन पर्दैन पिरतीले धोका पुरायो। छुपु छुपु खेत रोपे हातको बिउ छन्जेल, छुपु छुपु खेत रोपे हातको बिउ छन्जेल, माइती घरमा चैन काटे आमाको जिउ छन्जेल, केमा लाउला मनमाला केमा लाउला बिजा, आमा बाबा नहुनेलाई किन आउँछ तिजा। ए आमा म छोरी होइन र, म छोरी होइन र, दाइलाई अंश मलाई केही छैन र, डालीमाथि न्याउली करायो। भोबो माया करिलाउन पर्दैन, पिरतीले धोका पुऱ्यायो। म छोरी होइन र, दाइलाई अंश मलाई केही छैन र, डालीमाथि न्याउली करायो। भोबो माया कर लाउन पर्दैन, पिरतीले धोका पुऱ्यायो। 84मा गएको हुँ इन्दिरा गान्धी मर्दाखेरि, आफ्नो चाहिँ दुलैलाई लगेर गएको हुँ। त्यहाँबाट चाहिँ भोटे गाउँमा बसेँ। भोटे गाउँ भन्ने ठाउँ छ, त्यहाँ चाहिँ जाँडसाँड बेच्ने, अनि हाम्रो नेपाली दाजुभाइहरू आउने हजुर। त्यहाँबाट त्यहीँ चाहिँ गिदाएर चाहिँ 12-13 साल यसैले गिदाएर पालेँ। त्यहाँबाट यताउता चिनजान भयो।
कहाँ भारतको?
के इन्डिया के नेपाल दिल्ली के राजधानी के। अनि त्यहाँ चाहिँ पालेँ 13 साल बुढीलाई यही बजाएर पालेँ त्यो भोटे गाउँमा। जाँड पाइने रक्सी पाइने यताउता मोमोसोमो। अब नेपाली दाजुभाइहरू चाहिँ आउने, छुट्टीको दिन खाना आउने, तिनीहरूसित गिदाउने खुसी हुन्थे सबै। कोही टेपले त्यतिखेर चाहिँ टेप लिएर आउँथे, टेप थियो नि पहिला पहिला, त्यसै लिएर आउँथे। त्यहाँबाट पालेँ। बादमा जान पहिचान भयो, यताउता चाहिँ चिनजान भयो। त्यहाँबाट बुढीलाई पनि चाहिँ एउटा कम्पनीमा नोकरी लगाइदिएँ। फेरि म त्यो भोटे गाउँ अलि चाहिँ अफ हुन लाग्यो, बनाउन लाग्यो। त्यहाँबाट म गाडी लाइनमा आएँ, हिँडेँ ट्याङ्करमा कि भन्नाले तेल, मट्टीतेल, डिजल, पेट्रोलमा। ड्राइभर त होइन म, अलिअलि त चलाउँछु चलाउँछु, कन्ट्र्याक्टरी गरेँ। ड्राइभर चाहिँ अनपढ थियो। मैले दुई चार क्लास यहाँबाट पढेर गएको हुँ के अरे, भैरवमा पढ्थेँ। त्यही भएर त्यहीसित हिँडेँ, क्याम्पस गरेँ। अब चाहिँ बुढेसकाल लाग्यो, ल आफ्नो चाहिँ नेपालै राम्रो लाग्छ, मऱ्यो भने नेपालकै माटामा मरौँ भन्ने कुरोले अब यता लागेको छ। अब नजाने, अब इन्डिया चाहिँ थाकियो। मेरो नाम डम्बरबहादुर गन्धर्व।